नमस्कार, कार्यक्रम सेलिब्रिटी किचनमा यहाँ सबैलाई हार्दिक स्वागत छ। विभिन्न क्षेत्रका हामीले विभिन्न ती हस्तीहरूलाई कार्यक्रमबाट समेट्दै आएका छौँ। उहाँसँग सम्बन्धित कुराकानी र सँगै उहाँको एउटा विशेष फुड आर्टलाई हामीले देखाउँदै आएका छौँ यो सेटबाट। आज पनि हाम्रो साथमा एकजना त अभियसली आइसक्नु भएको छ गेस्ट। उहाँलाई हाम्रो किचन सेटमा welcome गर्नुभन्दा अगाडि यो ठाउँको विषयमा म केही कुराहरू बताउन चाहन्छु। हुन त यहाँ कतिले त थाहा पाइसक्नु भएको छ, नियमित रूपमा यो कार्यक्रम जसले हेर्नुहुन्छ हामी कुन ठाउँमा छौँ, कस्तो ठाउँमा छौँ भन्ने कुराहरू यहाँलाई त जानकारी नै छ। तर नयाँ जो हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो ठाउँको बारेमा केही कुरा त मैले अभियसली भन्नुपर्छ नै। गोकर्ण हाउस रेस्टुरेन्ट पछिल्लो समय लामो समयदेखि यो ठाउँमा हामी छौँ। यहाँको हरेक किसिमको फुड भेराइटीसँग हामी फ्यामिलियर छौँ। एकदमै मिठो छ, टेस्टी खानेकुराहरूले एकदमै मन्त्रमुग्धित तपाईँलाई पनि बनाउँछ। यो ठाउँमा आउन नबिर्सिनुहोला। हरेक साँझ नेपाली कल्चरल डान्स मजाले इन्जोय गर्न सक्छौँ आफ्नो साथी फ्यामिलीहरूको साथमा है। र अर्को कुरा, यहाँनिर एउटा फायरवुड पिज्जाको मजा बेग्लै छ, स्मोकी फ्लेभरको छ, मलाई त एकदम मनपर्छ। आशा छ तपाईँलाई पनि यहाँनिर आएर टेस्ट गर्नुभयो भने मन त पर्छ नै। र यी कुराहरू सँगसँगै आजको गेस्टको बारेमा म अब चाहिँ अरू धेरै कुराउँदिनँ। आज भने लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा क्रियाशील एकजना हस्ती हुनुहुन्छ। गायक भन्न हामी बढी पर्छ उहाँलाई, किनभने गायकमा उहाँ स्थापित भइसकेपछि नायकको रूपमा पनि उहाँ डेब्यू भइसक्नु भएको छ नेपाली मुभी इन्डस्ट्रीमा भनौँ। र सँगै उहाँ कम्पोजर पनि हुनुहुन्छ। उहाँको धेरै मिठो मिठो सृजनाहरू हामीले सुनिसकेका छौँ। त कोही नभएर आज हाम्रो साथमा हुनुहुन्छ गायक नायक कम्पोजर कोशिस क्षेत्री। उहाँलाई हाम्रो यो किचन सेटमा यतिखेर हामी welcome गर्दैछौँ। नमस्कार कोशिस, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर एकदम।
फाइनली हामीले चाहिँ यहाँलाई खोजेर ल्याएका छौँ, किनभने धेरै व्यस्त हुनुहुन्थ्यो।
हजुर अलिअलि।
व्यस्तता के को हो यो? आफ्नो पर्सनल कामको कि अथवा के म्युजिक अथवा मुभी, केमा व्यस्तता छ अहिले?
सबै नै भन्नु पर्ला।
सबै नै?
पर्सनल काम पनि थियो अलिकति, अनि म्युजिकहरू पनि गरिरहेको छु अहिले मुभीहरूमा, अनि एउटा आफ्नो प्रोजेक्ट पनि एउटा सुरु हुँदैछ, त्यही भएर अलिकति।
मुभीको प्रोजेक्ट हो?
हजुर हजुर।
ओके, हामीले अब छिटो नै थाहा पाउँदैछौँ हाम्रो गेस्ट, आजको गेस्ट कोशिस क्षेत्रीजीको नयाँ मुभी के कस्तो आउँदैछ त्यसको बारेमा त उहाँले अफिसियली कुनै बेला भन्नुहुनेछ हामीलाई नै।
हजुर।
उहाँले केही कुराहरू अझै पनि हाम्रो कुराकानीकोमा बताउनुहुन्छ होला नै। र यो किचन सेटमा उभिँदा चाहिँ कस्तो लाग्यो होला आज?
अलि नौलो नौलो लागिरहेछ।
नौलो नौलो। युज टु कतिको हुनुहुन्छ घरमा किचनमा भनौँ न?
कहिलेकाहीँ हो, म त्यस्तो धेरै युज टु चाहिँ छैन, once in a blue moon टाइपको कहिलेकाहीँ।
है?
हजुर।
अनि घरमा यहाँले युजली बनाउने कुरा के हो, आउने कुरा भनौँ न?
त्यस्तो आउने त केही छैन होइन, तर मैले बनाउने चाहिँ अलिकति ननभेज आइटमहरू नै त्यति बनाइरहेको हुन्छु अलिअलि।
ननभेजमा पनि के के खानुहुन्छ, के के खानुहुन्न त्यो पनि जानु।
अहिले पहिला चाहिँ सबै खान्थेँ, अहिले चाहिँ फिस बेसी हो, त्यसपछि चिकन कहिलेकाहीँ।
र आज यहाँले हाम्रो यो किचन सेटमा यसरी आएर आफ्नो फ्यानको लागि होइन, धेरै अडियन्सको अगाडि बनाउने कुरा त पक्कै पनि एउटा छ जो हामी चाहिँ फुड आर्ट देखाउने गर्छौँ हाम्रो दर्शकलाई।
हजुर। हजुर।
के बनाउने तयारीमा हुनुहुन्छ आज?
आज चाहिँ अब यो हनी चिकन बनाउने ट्राई गर्नु पर्ला है।
हनी चिकन नाम सुन्दा पनि अलिकति फरक लाग्छ र अभियसली यसको टेस्ट पनि फरक हुन्छ होला।
हजुर। हजुर।
हनी भन्ने बित्तिकै हनी हामीले केही मिक्स गर्छौँ होला जस्तो लाग्यो मलाई है।
फरक नै हुन्छ होला। हजुर हजुर हजुर
खासमा यो हनी चिकन बनाउनलाई हामीलाई यो सामानहरू जति देखिरहेको छौँ नि हामीले, यो चाहिँ अब नाम यहाँले बताइदिनु पर्यो के के कुराहरू हामीलाई चाहिने रहेछ।
हजुर हजुर। यो हनी चिकन बनाउनलाई चाहिँ सबभन्दा पहिला सुरु हनी छ हामीसँग, त्यसपछि केचप अनि बेकिङ सोडा होइन, त्यसपछि अन्डा एग पनि छ, अदुवा लसुनको पेस्ट अनि नुन, त्यसै गरी चाहिँ यो मैदा, अनि त्यसै गरी सेतो तेल अनि पिसेको चिनी अनि चिकन त चाहिने अभियसली, अनि तेल।
यति भयो भने चाहिँ अलिकति फरक प्रकारको जुन उहाँले बनाउनु खोज्नु भएको छ यहाँले हनी चिकन बन्ने भयो।
हजुर हजुर हजुर।
ओके, अब बनाउने कसरी त्यो चाहिँ हो इम्पोर्टेन्ट। फुड आर्ट हामीले सेलिब्रेटिजको फुड आर्ट देखाउने जुन जमर्को गरिरहेका छौँ, अवश्य पनि हाम्रो कोशिसजीले आज हामीलाई गीत त गाएर सुनाइरहनु भएको, एक्टिङ पनि देखाइरहनु भएको, अरू क्रिएसनहरू पनि हामीले उहाँको देखिरहेको होइन, तर आज फुड आर्ट स्पेसल उहाँको बन्नेछ हनी चिकन। कसरी बनाउँछौँ त्यो अब हेर्छौँ।
तेल एकछिन तातिरहँदा हामी एउटा पेस्ट बनाउँछौँ। त्यसपछि तपाईँ अदुवा लसुनको पेस्ट अनि यो चिनी, अनि त्यसपछि नुन आफ्नो टेस्ट अनुसार हाल्नु होला, त्यसपछि मैदाको पिठो। अब अब यसलाई पेस्ट बनाउने। अब हाम्रो पेस्ट रेडी भयो। अब तपाईँहरूले चिकनलाई यहाँ मिक्स गर्नुहोला। यसलाई चाहिँ अराउन्ड 10 मिनट्स यसरी मिक्स गर्नुहोला मजाले। ल अब हाम्रो यो अलमोस्ट रेडी भयो। अब यसलाई डिप फ्राई गर्नु हामी तेलमा बिस्तारै हाल्छौँ। यसको कलर चाहिँ अलिकति ब्राउनिस आउनुपर्छ, त्यसको लागि तपाईँहरूले चेक गर्दै डढ्ला फेरि अलिकति फर्काउँदै बेला बेलामा हेर्नुपर्छ।
कतिको फुडी हुनुहुन्छ तपाईँ? यो खाने त्यो नखाने भन्ने केही छ त्यस्तो?
त्यस्तो छैन,
जे पनि खानुहुन्छ? घरमा सायद मम्मीले नै बनाउनुहुन्छ होला।
मम्मी नै हो। हजुर,
सबसे बेस्ट के बनाउनुहुन्छ मम्मीले?
मम्मीले जे पनि मिठो लाग्छ बनाए।
जे बनाएको पनि मिठो मम्मीले। यहाँको घर हेटौँडा होइन?
हजुर हजुर।
हेटौँडातिर एकदम फेमस हुन्छ नि, ठाउँ अनुसारको यो खानेकुरा अथवा यो चिज फेमस भन्ने हुन्छ नि। हेटौँडाको केही छ त्यस्तो स्पेसल सम्झिनु पर्ने खानेकुरादेखि लिएर अरू?
अब अहिले त म तपाईँको 15 इयर्स भयो हेटौँडा छोडेकै, त्यही भएर अहिले त याद छैन। तर हामी सानो सानो हुँदाखेरि चाहिँ हेटौँडामा त्यहाँ 3 नम्बर भन्ने ठाउँ थियो कि एउटा, 3 नम्बरको पुल, त्यहाँको सेकुवा चाहिँ फेमस थियो एकदमै।
वा, कस्तो लागिरहेको छ यो पब्लिकली पकाउँदा चाहिँ?
चाहिँ अलिकति नौलो नौलो लागिरहेछ डिफ्रेन्स। अब हाम्रो यो ब्राउन ब्राउन कलर आइसक्यो यसमा है, यो फ्राई भइसक्यो। अब यसलाई तपाईँहरूले ग्यास अफ गर्नुहोस्, त्यसपछि प्लेटमा। अब यसको लागि चाहिँ हामी सस बनाउँछौँ। पहिला हामी हनी हाल्छौँ। रेडी भइसक्यो। चिकनसँग मिक्स गर्नको लागि अफ गरिदिउँ। अब चाहिँ हाम्रो आजको हनी चिकन रेडी भयो, हेर्नुहोस्।
Thank you so much कोसिसजीलाई।
Welcome.
कति राम्रो हनी चिकन यहाँनिर बनिरहेको छ। राम्रो मात्र होइन, हेर्दाखेरि यो खाँदा पनि एकदमै टेस्टी हुन्छ। मैले चाहिँ त्यो मलाई त्यो आशा गरेको छु मैले, किनभने धेरै कुराहरू यहाँनिर हामीले मिक्स गरेका छौँ।
Hope so. हजुर हजुर,
अभियसली त्यसको टेस्ट चाहिँ आज एकदमै यम्मी भनेर भन्नुपर्ने हुन्छ। फेरि पनि धन्यवाद छ यहाँलाई कोसिसजी।
thank you, thanks a lot.
आजको हाम्रो गेस्ट नायक, गायक, कम्पोजर, भर्सटाइल एक्टर भन्छु म चाहिँ उहाँलाई होइन। हामीले सुरुमा गायक भनेर चिने पनि उहाँलाई बिस्तारै नायक भनेर चिन्यौँ। अब बिस्तारै के के भनेर चिन्दै जान्छौँ त्यो पनि हेर्नु होला है। अरू कुराकानी गर्न बाँकी नै छ हाम्रो आजको गेस्ट कोसिस क्षेत्रीसँग। र यो रेडी भइसकेपछि अलिकति हामीले धेरै मेहनत गरेका छौँ यसको लागि। केही क्षण हामी फ्रेस भएर आउँछौँ। अहिलेको लागि त्यसैले हामी लिँदैछौँ कार्यक्रम सेलिब्रेटी किचनमा छोटो कमर्सियल ब्रेक। कार्यक्रम सेलिब्रेटी किचनको यो अर्को सेसनमा हामी आइसकेका छौँ।
आजको हाम्रो गेस्ट कोशिस क्षेत्रीजीले बनाउनु भएको यो हनी चिकन मेरो अगाडि छ। कसरी बन्यो त्यो त तपाईँले देखिहाल्नुभयो होइन। यदि अहिले भर्खर यो सेसन मात्रै हेर्दै हुनुहुन्छ भने तपाईँले अब आजभन्दा होइन कि भोलिपल्ट युट्युबमा मजाले हेर्न सक्नुहुन्छ, रिपिट टेलिकास्टमा पनि तपाईँले हेर्न सक्नुहुन्छ जनता टेलिभिजनमा। र उहाँलाई फेरि पनि अब धन्यवाद त भन्नैपर्छ कोशिसजी, यहाँलाई मेहनत परेको छ, यहाँको समय दिनुभएको छ।
My pleasure. हजुर,
किचनको काम सजिलो पनि छैन होइन।
गाह्रो।
कस्तो बनेको होला यो अनुमान हामीले टेस्ट गर्नुभन्दा अगाडि?
खै अब ठिकै बन्यो भने पनि हो।
म टेस्ट गरेर बताउँछु कस्तो बनेको छ भनेर।
भन्नु स्योर।
त्यति किचनमा बस्नुहुन्न तर पनि हाम्रो लागि अडियन्सको लागि यति कुरा गरिदिनु भनेको ठुलो कुरा हो है त। नाम हनी चिकन, गुलियो फ्लेभर त आइहाल्छ तर एकदमै फरक टेस्ट छ।
हजुर हजुर,
तिलले माथिबाट यो व्हाइट कलरको तिलले डेकोरेसन गर्नुभएको छ, फरक लाग्यो मलाई।
let me try.
Try गर्नु प्लिज।
नाम अनुसारकै बनेछ है।
यहाँले यस्तै किसिमको फुडहरू घरमा बढी प्रिपेयर गर्नुहुन्छ अथवा बाहिर साथीहरूसँग खाँदाखेरि यस्तो गर्ने हो कि अब रेगुलर युज त तपाईँले गर्नुहुन्न होला यस्तो किसिमको फुडहरू?
कहिलेकाहीँ साथीहरूसँग बस्दा पनि रेगुलर त हुँदैन। हजुर
अब नयाँ प्रोजेक्टको लागि काम भइरहेछ भन्नुभएको थियो नि त, त्यो कतिसम्म भन्न मिल्छ अहिले?
हजुर हजुर। अहिले अब अलिक दिनपछि एउटा प्रेस मिट जस्तो भएर सबै मिडियातिर आउँछ होला न्युज। अहिलेलाई चाहिँ अब त्यही प्रिपेरेसन, हामी स्क्रिप्टको अलमोस्ट फाइनल ड्राफ्टमा छौँ। अबको 15-20 दिनमा फ्लोरमा गइन्छ कि भन्ने छ मेरो।
ग्याप गर्नुभयो अहिले मुभीमा हामीले पर्वपछि, अब अहिले सुरु हुँदैछ तपाईँको अर्को प्रोजेक्ट भनेपछि ग्याप नै देखिन्छ।
हजुर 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 हजुर।
चुजी हुनुभएको मुभीमा चाहिँ काम गर्नलाई?
चुजी भन्दा पनि अब चुजी आफूलाई मनपर्ने अलिकति स्क्रिप्ट, क्यारेक्टर, आफूले गर्न सक्ने क्यारेक्टर, एउटा टिम, सबै कुराहरू चित्त बुझ्दा खेरीको काम गर्ने तरिका र त्यहाँ चाहिँ कम्प्रोमाइजमा काम गर्दाखेरि अभियसली फरक हुन्छ अलिकति। अरू कामहरू पनि अब यो कम्पोजिसनको कामहरू, गाउने कामहरू, यो सबै भइरह भएर अलिकति म्यानेज पनि गरेको हो, अनि अभियसली अलिकति सेलेक्ट पनि गरेको हो।
अहिले यतिखेर चाहिँ हाम्रो जो तपाईँलाई गायक भनेर पहिलादेखि नै तपाईँको फ्यान हुनुहुन्थ्यो उहाँहरूको लागि दुई लाइन के गाइदिनुपर्छ, त्यसपछि नै अरू नायक अरू कलाकारको कुराहरू हामी गर्छौँ।
हजुर हजुर हजुर। त्यसमा चाहिँ अब कुन चाहिँ सुन्न चाहनुहुन्छ तपाईँ होइन?
तपाईँको चोइसमा कुन चाहिँ सुनाउन चाहनुहुन्छ हाम्रो आफ्नो फ्यानलाई?
खुद्रा खाद्री मायाले फसाउनलाई सक्दैन, किन मान्छौ सुरचिन्ता नमान न है। औरे भौरे आइरहन्छ ठाडो माया लाइरहन्छ ढुङ्गा झैँ यो मन मेरो मान्दैन निलाई। माया साह्रै राम्रो दिएको छु बारीलाई, माया तिम्रो हाम्रो जिन्दगी भरिलाई। Thank you.
वाह, अलिकति यो फरक प्याटर्नको गीत बनाए जस्तो लाग्यो मलाई होइन।
हजुर हजुर।
यसलाई कसरी भन्ने म्युजिकको भाषामा?
म्युजिकको भाषामा भन्नुपर्दाखेरि एउटा कमर्सियल नम्बर हो, फास्ट नम्बर, डान्सिङ नम्बर। अब तपाईँ डिफ्रेन्ट वर्ड्स, ल्याङ्ग्वेजहरू युज गर्न सक्नुहुन्छ होइन। अब अहिले सबै गीतहरू अलिकति सुन्ने भन्दा नि बेसी नाच्ने चलन भइरहेछ सबैजनाको। त्यही भएर सबै मुभीको हाम्रो मुभी मेकरहरूसँग भेट हुँदाखेरि चाहिँ ल कोसिस एउटा चाहिँ अलिकति डान्सिङ नम्बर चाहियो भन्नुहुन्छ कि। खास मेरो जनरामा पहिला त अब सेन्टिमेन्टल गीतहरू नैबाट आएको, मलाई अहिले पनि अब आफूलाई गाउनलाई चाहिँ सेन्टिमेन्टल गीतहरू नै बेसी मनपर्छ, तर समयअनुसार अपडेट पनि हुनैपऱ्यो।
हो।
त्यसको लागि चाहिँ अहिले सबै फास्ट नम्बरहरू आएको रहेछ, त्यही नै हो फास्ट नम्बर।
जसलाई पनि जो म्युजिक फिल्डमा हुनुहुन्छ नि उहाँहरूले आफ्नो एउटा फ्रिलान्स रूपमा गीत लेख्दा गाउँदा र मुभीको गीत गाउँदा चाहिँ फरक अनुभव सुनाउनुहुन्छ कि?
हजुर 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 हजुर
आफ्नो गीत गाउँदाखेरि त आफ्नो हिसाबले गीत लेख्न पाइयो, कम्पोजिसन गर्न पाइयो, तर मुभीको लागि चाहिँ अब प्रड्युसरले कसरी भन्नुहुन्छ त्यो मुभीले कथाले कसरी माग्छ त्यो अनुसार बग्नुपर्छ।
हजुर
त्यही भएर आफ्नै स्टाइलको गीतहरू गाउँदा बढी खुसी लाग्छ भन्नुहुन्छ कि? तपाईँ के भन्नुहुन्छ, त्यस्तै हो?
हजुर। होइन, खुसी त मलाई मुभीकोमा पनि मजा लाग्छ, आफ्नोमा पनि मजा लाग्छ। एउटा कुरा चाहिँ के भने आफ्नो गीत भन्नाले एउटा एल्बमको गीत होइन, एल्बमको गीतमा चाहिँ तपाईँ त्यो गीतको लिरिक्ससँग डुबेर आनन्दले एउटा त्यो हिसाबले फिल गरेर गाउनुहुन्छ भने मुभीमा चाहिँ क्यारेक्टरलाई सम्झिएर, त्यो सिचुएसनलाई सम्झिएर अनि त्यो क्यारेक्टरको इमोसनसँग आफूलाई जोडेर गाउनुपर्ने हुन्छ। गाउँदाखेरि त त्यो पनि अलिकति च्यालेन्जिङ हो, तर रमाइलो लाग्ने पार्ट हो।
हो।
यतातिर अब आफूले आफ्नो हिसाबले गाउँदाखेरि पनि रमाइलो लाग्छ। मलाई चाहिँ दुइटै नै इक्वल्ली नै रमाइलो लाग्छ गाउँदाखेरि, म्युजिक भनेकै रमाइलो लाग्छ।
त्यो त हो नै। अब म्युजिक सँगसँगै अब फेरि मुभीको कुरामा हो होइन, मुभीमा पनि तपाईँलाई कस्तो किसिमको एकदमै रोल कि बढी म त्यस्तो गर्न चाहन्छु अथवा अहिलेसम्म गरेकोमा पनि योमा एकदमै सेटिस्फाई थिएँ, कम मुभी गर्छु तर यसबाट चाहिँ म एकदमै मैले त्यो काम गरेर देखाउने मौका पाएको थिएँ भन्ने लाग्छ, के छ?
हजुर हजुर। मुभी अब तपाईँको मैले पहिला सुरु मोक्ष गरेँ होइन। मोक्षमा पनि मलाई एकदम धेरै नै रमाइलो लाग्यो र डिफ्रेन्ट नयाँ कुराहरू सिक्ने मौका पाएँ, आफूलाई ग्रुम गर्ने मौका पाएँ। थिएटरमा त्यतिखेर जोइन गरेको थिएँ, थिएटरबाट पनि धेरै कुराहरू सिकेँ, प्रवीण दाईबाट धेरै कुराहरू सिकेँ, हाम्रो होल टिम बेनिसा मालजी अनि त्यसमा हुनुभएको मेरो अरू क्यारेक्टर साथीहरू, उहाँहरू सबैबाट धेरै कुराहरू सिकेँ। लर्निङ फेजमा थिएँ म। अनि त्यसमा पनि मैले चाहिँ त्यो मुभी गर्न पाएर पनि आफूलाई एकदम लक्की सोच्छु, किनकि त्यहाँबाट मेरो यात्रा सुरु भएको हो र त्यो एउटा एकदमै आफैमा चाहिँ तपाईँको च्यालेन्जिङ रोल पनि थियो। मैले त्यसलाई सक्दो चाहिँ निभाउने कोसिस चाहिँ गरेँ, राम्रो एप्रिसिएसन पनि पाएँ, दर्शकहरूको माया पनि पाएँ। त्यसपछि पर्वमा पनि अब 2-3 वर्षकै ग्यापमा भयो। त्यो पनि मैले एउटा स्टोरीको कन्सेप्ट बोकेर मेरो साथी Kiran Michael Ghimire, screen play dialogue छ उहाँको, हामीले बसेर 2-3 वर्षै त्यसमा चाहिँ मिहिनेत गरेको। फाइनली दिनेश राउत सर, त्यसपछि सुभाष गिरी सर, नम्रता श्रेष्ठ, हामी सबैजना एउटा टिम भएर काम गर्दै जाँदाखेरि केही डिफ्रेन्स, केही नयाँ छ जस्तो लाग्छ मलाई त्यो मुभीमा। कथावस्तुहरू आफैमा समाजमा घटिरहेको घटनाहरू कतिपय मान्छेहरूले आफूमा भएको नराम्रो कुराहरूलाई पनि कहिले पनि एक्सेप्ट गर्नु हुँदैन ओपनली होइन, तर त्यो कुराले चाहिँ उहाँले एक्सेप्ट नगर्नु भयो भने पनि इनर कोर अफ हार्टमा चाहिँ एकपल्ट नक गर्ने काम मात्र भयो भने पनि त्यो मुभी सक्सेस हुन्छ भन्ने हाम्रो सोच भएर त्यो कमर्सियल पोइन्ट अफ भ्यूबाट भन्दा पनि एउटा सोसियल मेसेज जानुपर्छ भनेर चाहिँ हामीले एउटा एटेम्प्ट गरेको हौँ।
हो।
र जतिले हेर्नुभयो एकदमै राम्रै भन्नुभयो होइन मुभीलाई। अनि गीत पनि काले दाई त्यसबाट राम्रै भयो कमर्सियल्ली।
एकदमै।
त्यही भएर अब पनि केही फरक फरक नै त्यस्तै नै गरौँ जस्तो लाग्छ पर्सनली। उही सेन्टिमेन्टल गीत गाउनु मन लाग्छ तर फास्ट नम्बर गर्नु परिरहेछ भने जस्तै हो यो कुरा पनि। अलि सोसियल इस्युको वरिपरि घुमेर नै केही फरक फरक गरौँ, एउटा क्यारेक्टर हिरोइजम भन्दा नि एउटा क्यारेक्टर आर्टिस्ट भयो हुन पाएँ भने चाहिँ भोलि बुढेसकालसम्म पनि हजुरबुवाको रोल पनि गर्न सकौँ भने जस्तो लाग्छ एज एन आर्टिस्ट चाहिँ।
राइट।
अनि त्यही भएर अब पनि समथिङ डिफ्रेन्ट केही गरौँ भनेर ट्राई गरिरहेको छु, let's see के हुन्छ।
अब यहाँले त अब बच्चादेखि नै त्यही म्युजिकको ब्याकग्राउन्डमा हुर्किनु भयो नि त होइन, फादर मदर तपाईँ भयो, अब तपाईँको अब अरू कजन रिलेटिभ्सहरू पनि सबै म्युजिक फिल्डमा नै हुनुहुन्छ।
हजुर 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 हजुर
तर यसरी मुभीमा चाहिँ झट्ट हामीले कोशिस क्षेत्रीलाई मोक्षबाट डेब्यू गर्नुभयो नि त, त्यसपछि देख्दाखेरि अब पर्वसम्म आइपुग्दा अब अगाडि पनि बढ्दै हुनुहुन्छ, त्यो सोच्नु भएको थियो कहिले म यो फिल्म इन्डस्ट्रीमा आउँछु भनेर?
हजुर हजुर। मैले सोचेको थिइनँ फिल्म इन्डस्ट्रीमा आउँछु भनेर चाहिँ, तर के भयो भने त्यो जसरी म्युजिक मेरो एक किसिमको मैले सानैदेखि देखेँ अनि मेरो ब्लडमा पनि त्यो कतिपय कुराहरू ब्लडमा भएर त्यसलाई ग्रुम गर्दै अगाडि बढ्नुपर्छ होइन। अनि त्यही भएर बाबा फेरि तपाईँको पहिला पहिला चाहिँ हाई भिजन हलहरूमा थिएटरहरूमा भिडियो फिल्महरू लाग्थ्यो। त्यो फिल्मको 5वटा भिडियो फिल्मको चाहिँ एक्टर, लिड एक्टर पनि हुनुहुन्थ्यो बाबा। अनि त्यो पनि सायद थियो होला रगतमा कता कता। अनि मेरो एउटा चाहना चाहिँ के थियो भने मात्र मेरो लाइफको पहिलो म्युजिक भिडियोमा चाहिँ म आफै एज अ मोडल काम गर्न पाए हुन्थ्यो भन्ने चाहना थियो। त्यो चाहिँ एकदम आदरणीय दाजु, ट्यालेन्टेड दाई, रेस्पेक्टेड दाई, लेट आलोक नेवाङ दाईले पुरा गरिदिनु भयो मेरो पहिलो गीत दैवको रिस। त्यसपछि अनिल स्थापित दाई, मेरो यात्रामा नछुटिने नाम अनिल स्थापित दाई पनि हो। धेरै नामहरू छ, अहिले ठ्याक्क सम्झेँ दाईको नाम। दाईले मलाई धेरै हेल्प गर्नुभएको छ। त्यसपछि गएर राजेश बङ्सल दाई, अनि उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भने शशि रावल मेरो साथी, शशि चाहिँ जापानबाट फर्केर आइसकेपछि एउटा गीत रेकर्ड गर्यो, रेकर्ड गरेपछि अनिल दाई र शशीको सल्लाह भएर चाहिँ मलाई एज अ मोडल खेलाउँ भन्ने कुरा भएछ। अनि त्यसपछि अनिल दाई र शशीले बोलाएपछि म गएँ। अनि अनिल दाईले ल कोसिस अब आफ्नो गीतमा त गऱ्यौँ, शशीको गीतमा पनि एज अ मोडल काम गर्ने हो कि भन्ने मेरो फर्स्ट मोडलिङको यात्रा चाहिँ। आफ्नो गीतमा त अब सबै आर्टिस्टहरूले गर्नु नै हुन्छ, अर्काको गीतमा चाहिँ मैले फर्स्ट टाइम भनेको शशीको गीतमा मैले तिम्रो हात समाई आँट बटुल्छु भन्ने गीतमा मैले गर्ने एज अ मोडल काम। त्यही पिरियडमा चाहिँ अनि प्रवीण दाईले मलाई एउटा मुभी गर्दैछु, तिम्रो के छ टाइम, एकपल्ट भेट्नुपर्ने भन्नुभयो। त्यतिखेर म एज अ कम्पोजर पनि काम गर्दै थिएँ। मैले सोचेँ कम्पोजिसनको लागि होला। भोलिपल्ट म गएँ, जाँदाखेरि दाईले मलाई लिड रोल एकजना छ तर लिडमा होइन साथीको रोलमा होइन, ब्यान्ड मेम्बर हो, ब्यान्डको फिल्म हो भन्ने बित्तिकै मलाई एकदम इनर्जी आयो भित्रबाट। साथीको रोलमा मैले तिमीलाई सम्झेको, गर्छौ कि गर्दैनौ भन्नुभयो। दाईसँग मेरो त्योभन्दा अगाडि यस्तो पर्सनल त्यस्तो रिलेसनसिप केही पनि थिएन, जस्ट फर्मल हेलो हाई मात्र थियो। दाइले पहिलोचोटि केही भन्नुभएको छ, दाइ म ट्राई गर्छु नि त भने। त्यस भएदेखि लिडमा पनि एकपल्ट ट्राई चाहिँ गर नि त, अडिसन छ, अडिसनमा आउनु सक्छौ भन्नुभयो।
एउटा सिन प्रिपेरेसन गरेर आऊ भन्नुभयो मलाई। त्यसपछि म अडिसनमा गएँ, फर्स्ट अडिसन सेलेक्ट भएँ, सेकेन्ड अडिसन सेलेक्ट भएँ, थर्ड अडिसन सेलेक्ट भएँ। त्यही फेजमा मैले थिएटर पनि जोइन गरेँ, एमआर थिएटर, आदरणीय वीरेन्द्र हमाल सरको। उहाँले पनि मलाई एकदम धेरै माया गर्नुभयो। बेनिसा हमाल मेरो एकदम मिल्ने साथी हुनुहुन्छ, उहाँले मलाई लिएर जानुभएको थियो त्यतिखेर, उहाँले पनि एकदमै सपोर्ट गर्नुभयो र होल टिम बनेर अनि बिस्तारै 25 जनाबाट छानिँदै छानिँदै अनि लिडमा त्यतिखेर चाहिँ एज एन एक्टर।
अब म्युजिकको कुरा, मुभीको कुरा पछि अलिकति यसलाई यो कुराकानीको बिटलाई चेन्ज गरौँ।
हजुर
यहाँले अब हाम्रो यो किचन सेटमा आएर यति मिठो हनी चिकन पनि बनाउनु भयो होइन, अब यसको लागि त अब हाम्रो अडियन्सलाई केही टिप्स यहाँले दिनुपर्ने हुन्छ, हेल्थ टिप्स, जो चाहिँ अब अहिलेको पछिल्लो समयमा आएर सबै हेल्थ कन्सियस भइरहेछन्।
हजुर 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 हजुर
आफ्नो लाइफस्टाइल र यो फुडको जुन शैली हामीले मिलाउन सकेनौँ भने धेरै समस्याहरू हामीले भोग्छौँ पनि।
हजुर
त्यो कारणले गर्दा यहाँ के भन्नुहुन्छ हाम्रो अडियन्सलाई?
हजुर। हेल्थ टिप्स चाहिँ म पनि खासै दिन सक्छु जस्तो लाग्दैन मलाई, किनकि म आफैलाई थाहा नभएर म डाइटिसियनमा गइरहन्छु फ्रिक्वेन्टली होइन। अनि हुन पनि अब सबैको बडी उस्तै हुँदैन होइन, तपाईँको कसैकोमा के बढी कसैकोमा के कम भइरहेको हुन्छ। त्यही भएर मेरो विचारमा चाहिँ एउटा चेकअप, रेगुलर चेकअप 6 मन्थमा गर्दाखेरि राम्रो होइन, थ्रु आउट होल बडी चेकअप। अनि डाइटिसियनसँग चाहिँ कन्सल्ट गरेर के के खाने के के नखाने एउटा चार्ट बनाएर त्यो चार्ट प्लान अनुसार चाहिँ हिँड्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। र अब सबैलाई थाहा भएको कुरा चिल्लोहरू चाहिँ सकेसम्म चिल्लो पिरोहरू अलिकति कम खाँदाखेरि नै राम्रो हुन्छ। मैले त्यो कुराहरू पहिलाको बेलामा चाहिँ अलिकति नेग्लिजेन्स गरेर म बेसी पिरो खाने, चिल्लो पनि मलाई एकदम धेरै खानुपर्ने। अहिले पछिल्लो फेजमा चाहिँ अब 6-7 महिना भयो म त्यो कुराहरू एकदमै आफूलाई चाहिँ शरीरलाई अनिजी हुँदै गइसकेपछि डक्टरहरूसँग कन्सल्ट गर्दाखेरि चाहिँ यो यो कुराहरूले हो भनेपछि मैले टोटली एभोइड गरेको छु त्यो कुराहरू चाहिँ अहिले।
अब फेसन ट्रेन्डको कुरा गरौँ। अब अहिले त यति छ कि हप्ता पछि नै फेसनको ट्रेन्डहरू चेन्ज भइरहेछ, त्यसलाई कतिको फलो गर्नुहुन्छ यहाँले?
हजुर, म ट्रेन्डलाई चाहिँ फलो गर्दिनँ, किनकि मलाई चाहिँ के छ भने मेरो बानी मलाई जुन कपडा लाउँदाखेरि कम्फर्टेबल फिल हुन्छ ज्यानलाई, म त्यही नै लाएर हिँड्ने।
अनि अल्कोहल, स्मोकिङ कतिको छ, तपाईँले गर्नुहुन्छ गर्नु?
हजुर
अब सबै कुरा प्राइभेसी पनि सोधियो भन्नु होला होइन, के छ?
हजुर हजुर, होइन ठिक छ, हामी पब्लिक प्रपर्टी हो, थाहा हुनुपर्छ होइन। अल्कोहल अलिअलि गर्थेँ पहिला, अहिले त गरेको छैन, किनकि अब त्यो हेल्थ वाइज पनि भएन। अनि त्यसपछि अब अलिकति बेसी बिजी भइसकेपछि यो सबै कुराहरूबाट अलिकति टाढै भइन्छ जस्तो लाग्छ सबै मान्छेहरू। हामी रेगुलर केही कामहरू भइरहँदाखेरि त्यसै पनि कामले टायर्ड भइरहन्छ, स्ट्रेस हुन्छ दिमागमा, अनि बेडमा पल्टिने बित्तिकै निदाउने। अझ मेरो बानी चाहिँ तपाईँको राति एउटा मुभी म रेगुलरै हेर्छु सुत्नुभन्दा अगाडि। अनि अलिकति मेरो नराम्रो बानी भनेको चाहिँ राति मलाई अलिक चाँडो निद्रा लाग्दैन, अनि बिहान चाँडो आँखा खोल्दैन होइन, राति अलिक ढिला सुत्छु किनकि मलाई मुभी नहेरेर निन्द्रै लाग्दैन। अब त्यो भइसकेपछि निन्द्रा त पुग्नु पऱ्यो, स्लिप टाइम त। अनि बिहान चाहिँ त्यही 8-9 बज्छ उठ्दाखेरि प्रायः जसो, कहिले चाहिँ बिहान सुत्दाखेरि चाहिँ 3 पनि बज्छ, 4 पनि बज्छ, त्यो हुँदा चाहिँ 12 बजीतिर उठ्छु। तर त्यो एकदम त्यसलाई पनि अब कसरी सुधार्ने भनेर म त्यतातिर पनि लागिरहेको छु।
अनि यतिखेर ठ्याक्कै तपाईँको माइन्डमा के आइरहेछ?
त्यही भएर ठ्याक्कै माइन्डमा चाहिँ के आइरहेछ भने यो सकिने बित्तिकै अर्को ठाउँ पुग्नुपर्ने छ होइन। अनि हाम्रो यो कन्भर्सेसन कतिखेर सकिन्छ त्यहाँ गएर के भन्ने हो, किनकि त्यहाँ पनि कुरिरहनु भएको छ मलाई, त्यो चाहिँ माइन्डमा आइरहेछ।
ओके, अब धेरै बेर म कुराउँदिनँ यहाँलाई।
हजुर हजुर
धन्यवाद छ धेरै धेरै आइदिनु भयो र यो मिठो चिकन हनी चिकन बनाइदिनु भयो र यति वर्थफुल कुरा पनि यहाँले गरिदिनु भयो, यसको लागि thank you so much.
हजुर, तपाईँहरूलाई पनि है, सेलिब्रिटी किचनको होल युनिटलाई अनि जनता टेलिभिजनको होल फ्यामिलीलाई र स्पेसली यतिन्जेल हामीलाई सुनिदिनु भयो, हाम्रो कुराहरू हामीलाई हेरिदिनु भयो, त्यो प्यासन त्यो धैर्यताको साथमा सम्पूर्ण दर्शकहरूलाई एकदम धेरै धेरै thank you, thanks a lot भन्न चाहन्छु। आगामी दिनहरूमा गीतहरू लिएर आउनेछु यहाँहरूको लागि, मुभीहरू लिएर आउनेछु, हेरिदिनु होला, सुनिदिनु होला एकचोटि भए पनि, अनि राम्रो नराम्रो गाली पनि गरिदिनु होला, माया पनि गरिदिनु होला। यहाँहरूको गाली र मायाले हामी सबैजना यहाँसम्म छौँ। Thank you.
हामीले कुराकानी गऱ्यौँ गायक, नायक, कलाकार एज हामीले धेरै भूमिकामा उहाँलाई हामीले देखेका छौँ। उहाँसँग कुराकानी र यो हनी चिकन उहाँले हामीलाई आज बनाएर खुवाउनु भयो, उहाँप्रति हामी धेरै आभारी छौँ। अर्को हप्ता हामी अर्को सेलिब्रेटी गेस्टको साथमा उपस्थित हुने नै छौँ। आजको लागि इन्टायर टिमसहित इच्छा बिदा हुन्छु। नमस्ते।